दर्शकवृन्द, बुटवलमा बस्दै अब नेपाल र भारत दुवै बोर्डको चार्टर एकाउन्ट अर्थात् सिए को तयारी गर्न सकिने भएको छ। विगत 5 वर्षदेखि सिए तयारी कक्षाहरू सञ्चालन गरिरहेको एओसी सिए कलेज बुटवलले हालसम्म 70 देखि 75% सम्मको सफल नतिजा दिँदै आएको दावी गरेको छ। सिए पढ्नका लागि अब काठमाडौँ जानैपर्छ भन्ने पुरानो भयो। एओसी बुटवल वास्तवमा एओसी काठमाडौँको शाखा हो र त्यहीँबाट काठमाडौँ जस्तै स्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ। सिए एक पेसागत र प्राविधिक विषय हो जुन लेखा परीक्षण, कर, वित्त र कम्पनी कानुन जस्ता विषयहरूसँग सम्बन्धित छ। यसलाई पढ्नका लागि खास गरी कुनै विशेष विषयको आवश्यकता भने पर्दैन। जुनसुकै विषयमा कक्षा 12 सकेका विद्यार्थीहरूले यो विषयमा करियर बनाउन सक्नेछन्। एओसी बुटवलका सञ्चालक सिए रबिन कार्कीका अनुसार नेपाल बोर्डका लागि 2 GPA र भारत बोर्डका लागि पनि 2 GPA आवश्यक हुन्छ। कक्षा 12 को परीक्षा दिएकै आधारमा फारम भरेर सिए अध्ययन सुरु गर्न सकिन्छ। रिजल्ट आइसकेको नभए पनि आफूले आवश्यक GPA पुग्ने अनुमान लागेको छ भने ढिला नगरी तयारी गर्न थाल्न सकिने बताउँछन्।
यो चाहिँ चार्टर एकाउन्टेन्सी कोर्स हो र यसमा चाहिँ विशुद्ध प्रोफेसनल हो, यो एकाडेमिक हुँदैन, प्रोफेसनल हो। नेपालमा नेपाल चार्टर एकाउन्टेन्ट संस्था भन्ने छ, त्यस बोर्ड अन्तर्गत रहेर चाहिँ पढ्ने हो। यसमा चाहिँ पढ्दाखेरि चाहिँ इनरोल हुने बोर्डमै हो, रजिस्ट्रेसन बोर्डमा हुनुपर्छ, एक्जाम बोर्डले लिने हो हैन। तपाईँको चाहिँ बोर्डले नै सम्पूर्ण कार्य गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ एक हिसाबले हेर्ने हो भने यहाँ चाहिँ के भ्रम छ भनेदेखि के भन्छ कि होइन, कलेजले चाहिँ के भन्छ सम्बन्धन लिनुपर्छ अथवा यो लिनुपर्छ भने सम्बन्धन लिँदा राम्रो हो, नलिने भन्ने कुरा पनि होइन, बोर्डले दिँदैन भन्ने कुरा पनि होइन, तर सर्टेन के भन्छ कि रजिस्ट्रेसन गरेर बोर्डले चाहिँ सम्बन्धन दिन्छ र सम्बन्धनको साथसाथै नलिकन पनि पढाउन सकिन्छ। फेसिलिटेट गर्ने हो हामीले चाहिँ विद्यार्थीहरूलाई फेसिलिटेट एज अ ट्युसन जस्तो क्लासहरू चाहिँ दिएर चाहिँ फेसिलिटेट गर्ने हो। त्यो कारणले गर्दाखेरि के भन्छ अभिभावक र प्यारेन्ट्समा अथवा विद्यार्थीहरूमा के कन्फ्युजन हुनु भएन भने के भन्छ जस्तो टियुले कुनै पनि सम्बन्धन दिएको छैन भने त्यो कलेजमा पढेको विद्यार्थीहरू चाहिँ एक्जामै दिन नपाउने भन्ने अवस्था रहन्छ, तर यसमा त्यो रहँदैन। त्यो हिसाबले यसको चाहिँ नजरिया अलिकति फरक तरिकाले हेर्न पर्यो। हजुरको चाहिँ टियुको जस्तो के भन्छ फेसिलिटेट गरेर होइन, तपाईँको चाहिँ सम्बन्ध नलिकन फेसिलिटेट मात्रै गरेर पढाउँदाखेरि चाहिँ एक्जाम दिन नपाउने भन्ने कुराको हुन्छ भने यसमा चाहिँ त्यो न बोर्डले तपाईँको चाहिँ यो चाहिँ कुन कलेजमा पढेर आएको भनेर सोध्छ, न कहाँ के पढेर आएको भनेर सोध्छ। जस्तो टियुमा चाहिँ फर्म भर्दाखेरि नै कुन कलेज हो, कलेजको नामसहितको चाहिँ रजिस्ट्रेसन फर्म हुन्छ, यसमा त्यो किसिमको केही पनि हुँदैन। त्यसले गर्दाखेरि के भन्छ कि काहीँ पनि त्यो चाहिँ झुक्किनु भएन होइन।
कसरी भर्ना हुन सक्छौँ हामी?
यसमा चाहिँ नर्मल्ली भनेको तपाईँको चाहिँ बोर्डमा रजिस्ट्रेसन गर्नुपर्छ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा अथवा इन्डियन बोर्ड पढ्नेले चाहिँ इन्डियाको चाहिँ आइक्यान आइसिआई भन्ने हुन्छ, आइसिआई बोर्डमा चाहिँ हैन भर्ना हुने। नेपाल बोर्डलाई आइक्यान भनिन्छ, इन्डियन बोर्डलाई चाहिँ आइसिआई भनिन्छ। भनेपछि त्यो बोर्डमा चाहिँ रजिस्ट्रेसन हुने हो सर्वप्रथम त। रजिस्ट्रेसन भइसकेपछि त्यहाँ चाहिँ इनरोल भयो, इनरोल भइसकिसकेपछि अब बाँकी काम भनेको चाहिँ आफै घर बसेर पढ्ने अथवा के भन्छ कि क्लास लिएर पढ्ने भन्ने कुरा चाहिँ मेन कुरा हो। भनेपछि घर बसेर पढ्दाखेरि पढाइमा डिस्टर्ब हुने अथवा पढ्न नसक्ने कतिपय कुराहरू चाहिँ गाइडलाइन्स नपुग्ने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ क्लास प्रोभाइड गरेर उनीहरूलाई त्यो अनुसारको गाइडलाइन्स दिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ क्लास चलाइरहेको हो। हामीले क्लास चलाएर चाहिँ उनीहरूलाई फेसिलिटेट गर्ने हो। र यो पढ्नलाई तपाईँको चाहिँ धेरै जसोमा के पनि कन्फ्युजन छ भन्दाखेरि के भन्छ कहिले पढ्ने त, अथवा रिजल्ट आइसकेपछि प्लस टूको रिजल्ट आइसकेपछि अथवा यसो गरिसकेपछि पढ्ने हो कि अथवा त्योभन्दा अगाडि पढ्न पाइन्छ कि भन्ने छ। कति बेला थाहै हुँदैन कि रिजल्टभन्दा अगाडि पढ्ने हो भनेर। एक्जाम दिने बित्तिकै पढ्न पाइन्छ, प्लस टूको चाहिँ एक्जाम दिने बित्तिकै पढ्न पाइन्छ।
कुन इक्जाम हो,
तपाईँको 12को एक्जाम दिएको भोलिपल्टदेखि नै पढ्न पायो। यसमा चाहिँ प्रोभिजनल रजिस्ट्रेसन भन्ने हुन्छ, प्रोभिजनल रजिस्ट्रेसन गरेर पढ्नको लागि चाहिँ ऊ चाहिँ इलिजिबल हुन्छ।
कुन विषय लिएकालाई पढाउँछ?
यसमा यो विषय भन्ने छैन, हजुरको चाहिँ साइन्सकोले पनि पढ्न पायो, म्यानेजमेन्टकोले पनि पढ्न पायो, तपाईँको चाहिँ आर्ट्सले पढ्न पायो, एजुकेसनले पढ्न पायो। यति हो कि विद्यार्थीमा डिटर्मिनेसन हुन पऱ्यो कि मैले पढ्न सक्छु र मैले चाहिँ गर्न सक्छु भन्ने चाहिँ हुन पऱ्यो है। त्यो किसिमको चाहिँ डिटर्मिनेसन भयो भने बल्ल उसले पढ्न सक्छ।
धेरैको मनमा यस्तो लाग्न सक्छ, काठमाडौँ बाहिर सिए पढ्दा सामग्री राम्रो पाइन्न होला कि, पढाउने शिक्षकको स्तर कमजोर होला कि, तर यस्तो भ्रममा पर्न जरुरत छैन भन्छन् सिए कार्की।
बुटवल बसेर पढ्न सकिन्छ। हामीले विगत 5 वर्षदेखि पढाइरहेछौँ होइन। तपाईँको के भन्छ के अरे हामीले यति धेरै चाहिँ तपाईँको चाहिँ के भन्छ रिसोर्स दिइरहेछौँ होइन। रिसोर्स पर्सनहरू खोजेर अनुभवी रिसोर्स पर्सनहरू हुनुहुन्छ। जस्तो तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ हामीसँग भएको रिसोर्स पर्सनहरू चाहिँ 8 देखि 9 वर्ष होइन, कसैको चाहिँ 5 देखि 7 वर्षसम्म पढाइरहेको चाहिँ कन्टिन्युटी रूपमा पढाइरहेको चाहिँ रिसोर्स पर्सनहरू हुनुहुन्छ, जो लेक्चररहरू हुनुहुन्छ, जसले पढाइरहनु भएको छ भने हामीले रिसोर्स दिँदाखेरि पनि अथवा मेटेरियल, एक्स्ट्रा मेटेरियलहरू दिँदाखेरि पनि हामीले काठमाडौँमा दिने मेटेरियल र होइन यहाँ दिने मेटेरियलमा खासै केही पनि भेदभाव चाहिँ छैन। उहाँहरूले जसरी जति मेटेरियलहरू उपलब्ध गराउनुहुन्छ हामीले पनि त्यति नै मेटेरियलहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ होइन। र यहाँ के भन्छ कि अझ यहाँ हाम्रोमा के फेसिलिटी हुन्छ भने कमसेकम पर्सनल केयर हुन्छ स्टुडेन्टहरूलाई, पर्सनल केयर हुन्छ। काठमाडौँको भिडभाडमा भन्दा यहाँ चाहिँ अलिकति पर्सनल केयर हुन्छ। हामीले स्टुडेन्टहरू कस्तो छन्, के छन्, के गरिरहेछन् भन्ने एउटा पाटो त्यो छँदैछ भनेदेखि अर्को हाम्रो बेटर पाटो भनेको चाहिँ हामीले के गर्छौँ त भन्नुहुन्छ भनेदेखि स्टुडेन्टहरूले कसरी पढिरहेछ, के पढिरहेको छ र उनीहरूको नतिजा कस्तो किसिमको आइरहेको छ भनेर के भन्छ स्टुडेन्ट र प्यारेन्ट्स जसरी स्कुलमा चाहिँ टिचर प्यारेन्ट्स मिटिङ राखिन्छ त्यसै गरी हामीले मिटिङ राखिन्छ। टिचर प्यारेन्ट्स अनि स्टुडेन्ट इन्डिभिजुअल्ली के भन्छ कतिपय अवस्थामा त तपाईँको विद्यार्थीहरूले अलिकति राम्रोसँग गर्न सकेन भने प्यारेन्ट्स, त्यहाँबाट स्टुडेन्ट र टिचर, सब्जेक्ट टिचर तिनजनालाई इन्डिभिजुअल्ली राखेर पनि हामीले चाहिँ के भन्छ उसलाई चाहिँ गाइड दिन्छौँ। त्यो गाइडले गर्दाखेरि उसले चाहिँ भोलिको दिनमा आफूले चाहिँ कमी कमजोरी सुधारेर चाहिँ पास भएको पनि रेकर्डहरू छ कि हामीसँग चाहिँ। तपाईँको चाहिँ त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब ऊ चाहिँ बा म पास हुन सक्दिनँ कि अथवा यस्तो सक्दिनँ कि भनेर भइरहँदाखेरि गइरहँदाखेरि चाहिँ त्यसरी इन्डिभिजुअल गरेर प्यारेन्ट्सलाई पनि त्यो राखेर त्यो गर्दाखेरि चाहिँ कम्तीमा पनि उसलाई चाहिँ कन्फिडेन्स आएको कारणले गर्दाखेरि ऊ पास भइरहेको।
त्यसैले अब ठुलो सहर धाउनु पर्दैन, तर कतिपय संस्थाहरूले ग्यारेन्टी पास भन्ने किसिमका भ्रामक प्रचारहरू गर्छन्, जसमा पर्न नहुने स्पष्ट सन्देश उनी दिन्छन्। बोर्डले लिने परीक्षामा कसैले ग्यारेन्टी दिन सक्दैन, मेहनत मात्र सफलताको एकमात्र ग्यारेन्टी हो उनी भन्छन्।
भित्रबाट पढ्छु भन्ने हुन पर्यो हैन, भित्रबाट पढ्छु भन्ने चाहिँ आवश्यकता चाहिँ महसुस हुनु पर्यो उसले हैन। कसैको लैलैमा, कसैको बकाबमा अथवा कसैले काउन्सिल गरेर तिमीले सक्छौ भनेर भनिदिएको भरमा र कोही छिमेकी दाइ दिदी हैन अथवा के भन्छ भाइलाई के भन्छ सिए बनेको देखेर अथवा के भन्छ प्यारेन्ट्सले चाहिँ के भन्छ तैँले यो पढ्नुपर्छ भनेको भरले त्यसरी चाहिँ नआउनुहोस्। त्यो चाहिँ हात जोडेर मेरो बिन्ती हो हैन। भित्र मनले आफैले पढ्छु भनेर आउनुपर्छ र भित्रदेखि पढ्छु मैले सक्छु भन्ने हो भने अहिले विभिन्न सामाजिक सञ्जालहरू छन्, विभिन्नहरू छन्, राइट टु इन्फर्मेसन चाहिँ कलेक्ट गर्नुहोस्। कुन संस्थामा जाँदाखेरि के छ कसो छ भन्ने कुरा चाहिँ के भन्छ कि रिसर्च गरेर हातमा मोबाइल छ तपाईँहरूको, त्यो मोबाइलमा रिसर्च गर्नुहोस्, कुन कस्तो छ, के किसिमको छ, कसरी चाहिँ चलिरहेको छ, कसरी चलाइरहेको छन् होइन, कहाँ रिसोर्स पर्सन चाहिँ राम्रो छ, मेटेरियलहरू कहाँ राम्रो छ होइन, के कस्तो किसिमको छ, कसैले मिसगाइड गरिरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ कमसेकम पनि राम्रोसँग बुझेर त्यसपछिबाट इनरोल हुन आउनुहोस् हैन, त्यसपछि मात्रै पढ्न आउनुहोस्। र हामीले गर्ने फेसिलिटेट भनेको तपाईँ यदि आउनुभयो भनेदेखि हामीले चाहिँ प्रपर रूपमा काउन्सिलिङ गर्छौँ। तपाईँले सक्ने नसक्ने, तपाईँ कहाँ कसरी पढ्ने के पढ्ने भन्ने कुरा हामीले एउटा प्रपर गाइडेन्स गर्छौँ भने अर्को चाहिँ हामीले के भन्छ कि तपाईँको चाहिँ हरेक तपाईँले स्टेप स्टेपमा भोग्ने त्यो जुन समस्या छ से पढ्दाखेरि स्टेपमा भोग्ने त्यो समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ।
सामान्य बुझाइमा सिए भन्ने बित्तिकै धेरै महँगो र गाह्रो भन्ने धारणा हुन्छ, तर सिए कार्की भन्छन् यो विषयमा आम मानिसले सोचे जस्तो महँगो छैन, न त अलि कठिन, विषयको गम्भीर्यता अनुसार मेहनत चाहिन्छ, तर पढ्नै सकिन्न भन्ने होइन।
हजुरको चाहिँ लगभग सिए पढ्नलाई त्यस्तो एकदम म्याक्सिमम खर्च लाग्छ भन्ने चाहिँ होइन कि, यो एउटा चाहिँ पर्सेप्सन अलिकति गलत छ। यो पर्सेप्सन किन गलत छ भन्नुहुन्छ भने सिए भनेको यस्तो हो, थोरै अघि नै भने तपाईँको चाहिँ गाह्रो चाहिँ छ, तर गाह्रो भन्दै गर्दाखेरि हैन तपाईँको चाहिँ के भन्छ कि गाह्रो भन्दै गर्दा थोरै मेहनत गऱ्यो भने पास हुन्छ, तर खर्चको हिसाबले चाहिँ एकदम मिनिमम खर्चमा प्रोफेसनल इज्जतवाला प्रोफेसन भनेको चाहिँ सिए हो, एकदम कम खर्चमा। हजुर तपाईँको चाहिँ नर्मल्ली सिए पास गरिसकेपछि डक्टरको, इन्जिनियरको होइन अथवा पाइलटको होइन अरू प्रोफेसनलहरूको जतिको भ्यालु छ सिएको पनि त्यति नै भ्यालु छ। तर डक्टर इन्जिनियर पढ्दाखेरि जति खर्च लाग्छ त्योभन्दा त न्यून खर्चमा सकिन्छ। मतलब तपाईँको चाहिँ नेपाल बोर्ड पढ्नुभयो अथवा इन्डियन बोर्ड पढ्नुभयो भने म्याक्सिमम् तपाईँको चाहिँ 5 वर्षको अथवा कोर्स कम्प्लिट हुनलाई लाग्ने खर्च भनेको 4 देखि 5 लाखको बिचमा आउने हो हैन। त्यो 4 देखि 5 लाख रुपियाँमा भनेको उस्तै तपाईँले चाहिँ महँगो खालको चाहिँ के भन्छ यसो कलेज छनौट गरेर चाहिँ राम्रैसँग पढाउँ न त भन्नुहुन्छ भनेदेखि तपाईँको बिबिए अथवा के भन्छ होइन बिबिएसमा नै त्यति खर्च चाहिँ हुन्छ। बिबिएसमा त अझ त्यो बिबिएमा त त्योभन्दा बढी खर्च हुन्छ होइन। बिबिएसमा नै तपाईँको 4 देखि 5 लाख रुपियाँ चाहिँ राम्रो कलेजमा गएर गर्ने हो भने त्यो खर्च हुन्छ। भनेपछि तपाईँको सिए पढ्नलाई त्यत्रो धेरै खर्च चाहिँ लाग्दैन। अर्को कुरो तपाईँको खर्च कसरी पनि कम हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ तिनवटा लेभल हुन्छ, फर्स्ट, सेकेन्ड र थर्ड गरेर हैन, अथवा फर्स्ट, सेकेन्ड र फाइनल लेभल पनि भनिन्छ। त्यो फाइनल लेभल हुँदै गर्दाखेरि फर्स्ट लेभल र सेकेन्ड लेभल पास गरिसकिसकेपछि चाहिँ एज अ ट्रेनरको रूपमा आर्टिकलसिप भनेर अफिसमा जोइन गर्न जानुपर्ने हुन्छ हैन। अडिट फर्महरूमा काम गरिन्छ। अडिट फर्महरूमा काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ उनीहरूले चाहिँ मिनिमम पनि तपाईँको 5 देखि 10 हजार रुपियाँ चाहिँ के भन्छ कि स्ट्राइक बोन्ड भनिन्छ अथवा पे गरेर चाहिँ उनीहरूलाई चाहिँ काममा लगाउँछन् हैन, अथवा के भन्छ फर्मले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ पे गर्छ। मन्थली चाहिँ 5 देखि 10 हजार रुपियाँको चाहिँ आसपासमा चाहिँ पे गरिरहेको हुन्छ। यो फेरि बोर्डले नै तोकेको हुन्छ, जस्तो बोर्डले नै तपाईँको चाहिँ यति दिने है भनेर बोर्डले नै तोकिदिरहेको हुन्छ, त्यो अन्तर्गतको मिनिमम त्यति दिनै पर्यो। अब त्योभन्दा माथि कति दिने हो त्यो फर्मको कुरा रह्यो हैन, नभए मिनिमम यति दिने भने त्योभन्दा घटाएर दिन मिल्दैन हैन। त्यो कारणले गर्दाखेरि त्यो बिचमा पनि पकेट मनी त उसले आफूले कमायो नि त। अब त्यो कमाउँदै गर्दाखेरि तपाईँको चाहिँ त्यसलाई पनि कन्सिडर गर्ने हो भने त अझ सस्तो कोर्स भयो क्या। अर्को कुरो के हुन्छ, जस्तो सरकारकै नारा भयो अथवा तपाईँ हामीले खोजिरहेको चाहिँ के भन्छ विदेशमा जस्तै पढ्दै कमाउँदै गर्ने भन्ने नारा, त्यसलाई पनि कन्सिडर गर्ने हो भने त यो त पढ्दै कमाउँदै होइन, 15 महिना पछाडिदेखि त पकेटमा चाहिँ पैसा आउन थाल्यो नि त। भनेको अरू कोर्समा जाने हो भने त्यो किसिमको हुँदैन। डक्टरकै पनि तपाईँको चाहिँ के भन्छ के अरे पुरा पढिसकिसकेपछि इन्टर्नसिप गर्ने हो हैन, तपाईँको इन्जिनियरको पनि के भन्छ के अरे पढिसकेपछि ओजिटीमा बल्ल जाने हो, यति महिना भनेर ओजिटी जाने हो भने हाम्रो चाहिँ पढ्दा पढ्दै नै पढेर त्यस पछाडिबाट के भन्छ 15 महिना पढेर प्र्याक्टिसमा गएर अनि बल्ल त्यसपछिबाट चाहिँ अनि एक्जाम दिन जाने हो।
नेपाल बोर्डबाट सिए पुरा गर्न करिब 5 वर्ष र भारत बोर्डबाट 4 वर्ष लाग्छ। सम्पूर्ण अध्ययन, परीक्षा, तालिम र अन्य खर्च समेत जोड्दा 4 देखि 5 लाख रुपियाँ खर्च हुन्छ। त्यो रकम अहिले अन्य कलेज तथा व्यावसायिक कोर्सहरूमा पनि लाग्ने रकम जस्तै हो। त्यसैले विशेष महँगो भन्न सकिँदैन। सिएको अध्ययन 3 चरणमा बाँडिएको हुन्छ। क्याप 1 जुन 6 महिनाको अवधि हुन्छ, क्याप 2 9 महिना र क्याप 3 3 वर्षको व्यावसायिक तालिम र परीक्षाको अवधि। नेपाल बोर्डले तयार पारेको करिकुलम अनुसार यो संरचना हुन्छ। भारतको आइसिएआईले पनि यस्तै ढाँचा अपनाएको छ। एओसी बुटवल नेपालको एकमात्र संस्था हो जसले नेपाल र भारत दुवै बोर्डको तयारी कक्षा एकैसाथ सञ्चालन गर्दै आइरहेको छ।
यसको कोर्सको डिजाइन भनेको चाहिँ यो चाहिँ नर्मल्ली तपाईँको चाहिँ नेपाल बोर्ड पढ्दाखेरि 5 वर्षको कोर्सको डिजाइन हुन्छ भने इन्डियन बोर्ड पढ्दाखेरि 4 वर्षको कोर्स डिजाइन छ। र हाम्रो भूमिका भनेको हामीले चाहिँ उनीहरूलाई क्लास उपलब्ध गराउने हैन, र त्यसपछिबाट के भन्छ कि एक्जाम ओरिएन्टेड भएर उनीहरूलाई चाहिँ के भन्छ एक्जाममा कसरी पास गर्ने के गर्ने भनेर प्र्याक्टिस गराउने, एक्जाम प्र्याक्टिसहरू गराउने, क्लासहरू दिने, त्यसपछिबाट तपाईँको चाहिँ रजिस्ट्रेसन गर्न उनीहरूलाई चाहिँ के भन्छ फेसिलिटेट गर्ने, एक्जाम फर्म भर्न फेसिलिटेट गर्ने हैन, त्यो किसिमको कामहरू गर्छौँ। र हामीले चाहिँ रिसोर्सहरू चाहिँ उपलब्ध गराउने, उनीहरूलाई रिसोर्सहरू के के छन् हैन, कहाँ कहाँबाट के के पढ्नुपर्छ भनेर एक्स्ट्रा बोर्डले पनि एउटा रिसोर्स दिएको हुन्छ, त्यसको साथमा अरू एक्स्ट्रा चाहिँ हामीले रिसोर्सहरू चाहिँ उपलब्ध गराउने काम त्यो चाहिँ हामीले चाहिँ बढी चाहिँ फोकस गर्छौँ।
सिए अध्ययनमा भारत र नेपाल बोर्डबीच खास भिन्नता कानुन र कर प्रणालीमा देखिन्छ, किनभने ती विषयवस्तुहरूले सम्बन्धित देशको आर्थिक, प्रशासनिक र कानुनिक प्रणालीलाई प्रतिबिम्बित गर्छन्। तर लेखा परीक्षण, वित्तीय व्यवस्थापन जस्ता विषयहरू दुवै पाठ्यक्रममा समान प्रकृतिका हुन्छन्। सिए बन्ने सपना देख्ने तपाईहरू जस्ता विद्यार्थीहरूका लागि यो उत्कृष्ट अवसर हुन सक्छ। अब सिए पढ्न ठूला सहर अथवा विदेश जानुपर्ने अवस्था छैन। बुटवलमै अथवा घरमै बस्दै दुवै बोर्डको पेसागत जीवन सुरु गर्न सकिन्छ।
तपाईँको चाहिँ कस्तो छ भनेदेखि नेपाल बोर्ड पढ्दै गर्दाखेरि तपाईँको इभन एक्जामको लागि पनि यहीँ हुन्छ, बुटवल नै जानु, कहीँ जानु परेन। नेपाल बोर्ड पढ्दाखेरि चाहिँ। इन्डियन बोर्ड पढ्दाखेरि चाहिँ तपाईँको एक्जामको लागि चाहिँ काठमाडौँ जानुपर्छ, इन्डिया जानुपर्छ एक्जामको लागि भन्ने पनि छैन हैन, काठमाडौँ जानुपर्छ एक्जाम दिनको लागि मात्रै हैन। तपाईँको चाहिँ नभए इन्डियन नेपाल बोर्ड पढ्ने हो भने चाहिँ यहीँ बुटवलमा नै बसेर एक्जाम सुरुको लेभलदेखि फाइनल लेभलसम्मको एक्जाम दिन पाइन्छ हैन। अब अर्को पाटो भनेको चाहिँ तपाईँको चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ इन्डियन बोर्ड र नेपाल बोर्ड कुन पढ्ने भन्ने कुरा पनि अलिकति कतिपयलाई चाहिँ कन्फ्युजन हुनसक्छ। नेपाल बोर्ड र इन्डियन बोर्डको लगभग लगभग के भन्छ कि फेसिलिटेट अथवा के भन्छ जुन चार्टर एकाउन्टेन्सीको ऊ छ योग्यता छ त्यो अन्तर्गतको चाहिँ लगभग क्वालिफिकेसन उस्तै हो, सेम टु सेम नै हो, त्यस्तो कुनै भास्ट डिफ्रेन्स अथवा त्यस्तो किसिमको छैन। यो फेरि मार्केटमा होइन के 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 छ भन्छन् होइन, त्यस्तो किसिमको केही पनि छैन। यदि हो कि इन्डिया बोर्डले आफूलाई ग्लोबलाइजेसन मार्केटमा अलिकति अभ्यस्त अलिक बढी गराएको छ, किनकि उनीहरू इस्टाब्लिस भएको धेरै वर्ष भयो होइन। नेपाल बोर्डले पनि त्यो अनुसारको आफ्नो प्र्याक्टिस चाहिँ दिन प्रतिदिन बढाउँदै लिएर गएको छ। त्यसले गर्दाखेरि एकदमै तपाईँको चाहिँ के भन्छ कि होइन दुइटै बोर्डमा चाहिँ धेरै डिफ्रेन्स हुन्छ कि भन्ने कुरा पनि त्यस्तो छैन। र इन्डियन बोर्ड पढेर आइसकेपछि चाहिँ नेपाल बोर्डमा चाहिँ दुईवटा सब्जेक्टको चाहिँ एक्जाम दिनपर्छ मेम्बर बन्नलाई, यहाँको मेम्बर बन्नलाई। नेपाल बोर्ड पढ्यो भने परेन र इन्डियन बोर्ड पढेर आइसकेपछि चाहिँ दुईवटा सब्जेक्टको फेरि यहाँ चाहिँ एक्जाम दिनुपर्छ सिए पढेर आइसकिसकेपछि। यति मात्रै, खासै धेरै त्यस्तो डिफ्रेन्स फरक चाहिँ हुन्न।
बुटवल होराइजन चोक हाइवे साइड, जहाँ अवसर र भविष्यको मार्ग भेटिन्छ। यही हातेमालो मिडिया नजिकै उषा आल्मिनियमको साइडमा रहेको छ एओसी सिए कलेज बुटवल। सिए एउटा यस्तो करियर हो जसले तपाईहरूलाई लेखा, कर, लेखा परीक्षण र वित्तको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने अवसर दिन्छ। मेहनत, लगनशीलता र सही मार्गदर्शन भएमा यो कोर्स सजिलै पुरा गर्न सकिन्छ। एओसी बुटवल जस्तो संस्थाले यो यात्रालाई अझ सरल, सुलभ र गुणस्तरीय बनाइदिएको छ। अब निर्णय तपाईहरूको हातमा छ। के तपाईँ पनि पेसागत यात्राको ढोका खोल्न चाहनुहुन्छ?